दर्शकवृन्द नमस्कार, म अशोक सुजन श्रेष्ठ। जगत टिभीमा हामीले जुन मकवानपुरको एकजना 4 वर्षीय बालिकाको जुन फुल्नै नपाई कोपिलामै निमोठिएको थियो, जुन विभत्स ढङ्गले हत्या गरिएको थियो र बलात्कार भएको भन्ने पनि प्रारम्भिक अनुमान छ। यसै बारेमा कुराकानी गर्नको लागि बालिकाको आमा, मम्मी र हजुरआमा हुनुहुन्छ। उहाँहरूसँग कुरा गर्न जाँदैछु। तपाईँको नाम भनिदिनु न।
मेरो नाम माइली माया।
हजुर, तपाईँ चाहिँ हजुरआमाको?
माइली माया। हजुरआमा। हजुर हजुर
हजुरआमा होइन? दिदी तपाईँको नाम चाहिँ अलि ओह्रो आउनु त।
सीतामाया पाखरिन।
हजुर,
सीतामाया पाखरिन।
अलि नजिक आउनु होइन, अलि ठुलो स्वरले बोलिदिनु होला। अनि जस्तै तपाईँ चाहिँ हजुरआमा होइन, कतिजना छोराछोरी तपाईँको?
हजुर हजुर। मेरो छोरी दुईवटा, छोरा एउटा, अनि यही कान्छी छोरी हो। कान्छी छोरीको छोरीलाई बलात्कार गर्यो अनि पिटेर मारेछ बाबु। राति 7 बजे टाइममा लगेछ बगरमा।
तपाईँको नाता नातिनी चाहिँ कतिवटा त?
मेरो नाता नातिनी अब छोराबारीको जेठी बुहारीबारीको एउटा नाति एउटा नातिनी छोराबारीको, अनि छोरीबारीको यसको नि एउटा नाति एउटा नातिनी थियो। नाति चाहिँ 13 वर्षको छ, नातिनी 4 वर्षको बितिहाल्यो, मान्छेले मारिहाल्यो। अनि जेठीको चाहिँ दुई भाइ छोरा एउटा छोरी।
ए ल ठिकै छ, हामीले चाहिँ अलिक सङ्ख्यामा भन्न खोज्दैथ्यौँ। दिदी अब तपाईँले भनिदिनु, तपाईँ अब रुबिनाको आमा पनि हुनुहुन्छ होइन, को को हुनुहुन्छ घरमा चाहिँ अरू?
हजुर हजुर।
मेरो
श्रीमान
श्रीमान अनि एउटा छोरा।
अलिक ठुलो स्वरले बोलिदिनु न ल।
हजुर।
अनि जस्तै त्यो घटना भयो होइन, हिजो चाहिँ अब त्यो घटना भयो बिहिबारको दिन, त्यो बारे बताइदिनु न के थियो?
त्यो
पूजा थियो छिमेकीको घरमा पूजा थियो। त्यो पूजामा अब रमाइलो हुने ठाउँमा जहाँ साथी छ त्यहीँ धेरै साथी भएको ठाउँमा खेलेर बसेको थियो। अनि पहिला बाबाले बुवाले लिन जाँदाखेरि दुई पटक लिन जाँदा मानेन। अनि नमानेपछि अनि एकछिनपछि लिन जान्छु भनेर बाबाले फर्केर घरमा जानुभयो बुवा चाहिँ। अनि फर्केर घर गएर अनि एकछिनपछि आउँदाखेरि छैन। ठ्याक्कै 7 बजे होला त्यतिखेर आउँदाखेरि छैन। एक घन्टासम्म खोज्यो हामीले, भेटेन। पछि ऊ आफै मारेर अनि टर्च मेरो चुरोट हरायो भनेर काका दाइलाई न्यु गरेर अनि त्यो टर्च मागेर टर्च लगेर त्यो मरेको नमरेको हेर्न गएछ। अनि गएपछि अनि हाम्रै गाउँको भाइले, त्यो छिमेकी भाइले त्यही डिलमा गएर नै टर्च बाल्दाखेरि त्यो आत्तिएर रुएर ल मान्छे लास यता रहेछ, मान्छे 4जना मान्छे मैले देखेको मारेर त्यहाँ भाग्यो भनेर त्यो कुरा बनेर आएछ कि बनाएर आएको।
अनि रुबिनाको मम्मीले भनिदिनु, अब रुबिना चाहिँ मतलब कतिखेरतिर चाहिँ गएको थियो त्यहाँ बाहिर, घर बाहिर?
बाहिर त जहिले पनि जान्छ ऊ, दिउँसो खेल्छ, खेल्न जान्छ ऊ साथीहरूसँग, बस्नै मान्दैन घरमा।
ए घर चाहिँ बस्न मान्दैन थियो रुबिना।
त्यो साथीहरूसँग खेल्नलाई जान्छ कि। अनि
अनि हिजो चाहिँ, हिजोको भनिदिनु तपाईँलाई,
तिलमा त पाउँदैन, तिलमा 7 बजी त्यहाँनिर
7 बजे टाइममा अनि यसरी लगेछ, त्यसरी लगेछ, अनि त्यसरी मारेछ, बलात्कार।
घरबाट चाहिँ कति टाढा चाहिँ त्यो पूजा कि के भनेर गएको चाहिँ?
धेरै टाढा छैन, 100 मिटर जति छ।
अनि तपाईँले चाहिँ कतिखेर थाहा पाउनुभयो यो घटना भएको चाहिँ?
7 बजे अनि 7-8 बजेतिर, 8 बजे टाइममा भेटेको।
8 बजे
घटनास्थलमा तपाईँ जानुभयो?
गएको, गएर छोरी टिपेर ल्याएको।
उसले त टिपेको
मतलब अब तपाईँलाई यो दुःख पीडा त्यो अब भनेर साध्यै छैन, तैपनि अब तपाईँलाई भन्न मन लाग्यो जति भनिदिनु होला। कस्तो अवस्थामा भेट्नुभयो छोरीलाई चाहिँ?
छोरीलाई त लास नै भेटेको, त्यति हो।
कस्तो कस्तो अवस्थामा थियो, कहाँ कस्तो ठाउँमा थियो भनिदिनु न।
त्यो बगारतिर अनि रगत नै रगत बगाएछ, अनि मान्छेले फालेर त्यहाँ मारेर फालेछ।
अब आमालाई बोल्न अलिक गाह्रो भएको छ, हजुरआमाले भनिदिनुहोस्।
त्यही हो बाबु, अब त्यो बगरमा लगेछ, तानेछ, झन्डै 50 मिटर जति चाहिँ तानेर घिसारेर म गरेछ। अनि ढुङ्गाले टाउकामा के अरे एउटा स्यान्डो लगाएको थियो, त्यसलाई दिउँसो यस्तै घाममा चर्को घाममा ठुलो बाक्लो लुगा लगाएको थिएन, एउटा पेन्टी काटु लगाएको थियो। अनि त्यो काटु फुकालेछ एउटा, अनि त्यो गन्जिर पनि फुकालेछ, मुख बाँधेछ, बलात्कार गरेछ।
ओहो,
अनि ढुङ्गाले टाउकामा ढुङ्गाले हानेछ, गिदी निकालेछ, गिदी निस्केछ बच्चाको। त्यही हो। अनि
भनेपछि त्यो लगाएको लुगाले घाँटी पनि बाँधेछ।
मुख बाँधेछ, मुख।
ए, तपाईँ पनि जानुभएको थियो त्यहाँ हेर्नलाई?
हजुर, त्यहीँ पुग्यो सबैजना। नाङ्गै छ, नाङ्गै भेटेको हामीले त।
मतलब रगतै रगत।
रगतै रगत रगतै रगत छ, 50 मिटर जति छ, घिसारेछ, जहाँ घिसारेको त्यहाँ रगतै रगत छ, रगतै रगत छ। त्यस्तो भयो बाबु, के गर्नु, दुःख पायो। राम्रो थियो बच्चा, झुल्किएको घाम जस्तो फुङ्गा फुलेको फुलको थुङ्गा जस्तो थियो, यति राम्रो थियो। खै हो के हो, के गर्नु अब।
4 वर्ष भनेको त कोपिला नै भयो नि।
4 वर्ष अब फागुनको 15 गते कोपिला हो हजुर। अब फागुनको 15 गते 4 वर्ष पुग्नुपर्ने।
ए, 4 वर्ष नि पुगेको थिएन।
अहिले 4 गते 15 गते हजुर, 4 वर्ष पुगेको थिएन, 4 महिना पुगेको थिएन, 4 वर्षले 4 महिना पुगेको थिएन। जोर वर्ष पऱ्यो, त्यसलाई त्यस्तो दशा लाग्यो। के गर्नु त खोइ, अब आफू मराउन नसक्ने।
रुबिनासँगै अरू के दुईजना छोरा हो तपाईँको चाहिँ? रुबिनाको दाईहरू चाहिँ दुईजना हो
दुईजना भन्दाखेरि
दुईजना भन्दाखेरि अर्को बिहे गरेको अनि घरदाम भएन, अनि त्यही भएर अर्कोकै छोरा हो छ घरमै।
भनेको तपाईँपट्टिको चाहिँ एउटा छोरी मात्रै थियो?
अहिलेको श्रीमानपट्टि चाहिँ एउटा
अहिलेको श्रीमानपट्टि चाहिँ छोरा एउटा, एउटा छोरी।
छोरी गएको।
ए, मतलब तपाईँको श्रीमानको चाहिँ दोस्रो बिहे तपाईँसँग, अनि पहिलापट्टिको चाहिँ एउटा छोरा थियो होइन?
हजुर हजुर
ए, भनेपछि अब तपाईँलाई कति दुःख पीडा परेछ त, अब तपाईँको आवाजले पनि थाहा हुन्छ, धेरै रुँदा रुँदै बोल्न आवाज पनि तपाईँको छैन अब।
हजुर, छैन।
त्यो
के दुईजना मान्छे समातेको पनि छ क्यारे होइन?
समात्दा छ बाबु, एउटा त त्यही हो, त्यो काका मेरो चुरोट खसेछ, चुरोट खोज्न जानु पऱ्यो, मलाई टर्च ल्याऊ भनेर मोबाइलको टर्च बालेर अनि काका दाइको टर्च मोबाइल मागेर टर्च बालेर त्यो मरेको नमरेको फेरि फर्केर हेर्न जाँदाखेरि चाहिँ अनि गएर अनि हेरेर ऊ रुँदै आएपछि अनि त्यहाँ हामीले पत्ता लगायो। अनि त्यो के भयो भने ऊ त्यहाँ छ लास भनेर उसो आफूले देखाउनु गयो। अनि त्यसो टर्चको लागि चाहिँ काका चाहिँ समातेर ल्याएको थियो। त्यसलाई निर्दोष हो, त्यो केही पनि छैन, त्यसलाई त त्यसले थाहा नै छैन।
छोरी चाहिँ कति बेलुका कति बजेतिर हरायो अरे?
7 बजे, 7:30 बजे, 7 बजे होला छोरी हराएको त। 7 बजीदेखि हराएको, 8 बजे बल्ल लास फेला भयो।
त्यो पूजा लगाएको कि के घरभन्दा कति टाढा हो त्यहाँ चाहिँ? बगर थियो के अरे होइन, कलक बगर?
बगर चाहिँ बगरको छेउमै घर छ होइन, अनि छोरीको घर र त्यो पूजाको घर चाहिँ अलि 100 मिटर जति छ, त्यति मात्र।
तपाईँहरू चाहिँ त्यो शव लिएर राति नै आउनुभयो गाडीमा?
राति नै एम्बुलेन्स बोलाएर सबैजनाले एम्बुलेन्स बोलायो, अनि पुलिसहरू पनि जानुभयो, सबै त्यहाँ जाँचबुझ गऱ्यो। अनि हामीलाई एम्बुलेन्समा हालेर पठाएँ। अनि राति बेलुका यतैतिर बसेँ। अहिले चाहिँ घर फर्किन लाग्यो बाबु।
अनि अब दुईजना पक्राउ पर्यो। अब त्यो एकदम 4 वर्षको बच्चालाई अब एकदम धेरै दुःख पीडा बलात्कार गर्यो भनेपछि त धेरै त्यो मानवीयताको कुरै हरायो जस्तो भयो होइन?
हजुर हजुर, हरायो हरायो।
त्यसरी हत्या पनि गर्यो, दोहोरो तेह्रो अपराध गरेछ होइन?
हजुर
सुन्दै डर लाग्ने।
हजुर हजुर।
तपाईँहरूले चाहिँ कसरी लिनु भएको छ यो घटनालाई अब?
अब यो घटनालाई बाबु त्यसलाई कडाभन्दा कडा कारबाही, बलात्कार केसमा पनि त्यसलाई कारबाही गर्ने, अनि ज्यानमारा केसमा पनि त्यसलाई कडा कडा गरी कारबाही गर्ने। त्यसको सकेसम्म त्यसको म्याद सिद्धिएपछि फेरि छाप्दै त्यसको जिन्दगी नै बिताउनु पर्ने, जेलमै।
भनेपछि आजीवन जेलमा हाल्नु पर्यो।
जेलमा जिन्दगी, त्यसको जिन्दगी जेलमै जाने गर्ने, त्यसलाई अब निकालेर नै नलाने, त्यसरी बिताउनुपर्छ।
अब पुलिसले चाहिँ अहिले 20 वर्षको कुमार भुलोन र 16 वर्षको एकजना बालकलाई पक्राउ गरेको छ होइन?
हजुर।
तपाईँहरूले नै उहाँहरूलाई
कति वर्षको रे बाबु जो?
20 वर्षको कुमार भोलन अनि 16 वर्षको एक बालक भने उहाँहरूले बालक भएको भएर नाम नखोलाउनु भएको होला होइन?
हजुर। बालक होइन, त्यो 18 वर्ष भइसकेको छ त्यो मान्छे, मैले थाहा छ।
त्यो दुईजनै गाउँकै मान्छे हो?
भतिजो हो, काका भतिजो हो त्यो दुईजनै।
ए त्यो नानीको काका भतिज?
हजुर। होइन, नानीको होइन, अहिले जेलमा परेको चाहिँ काका भतिजो हो।
ए ए ए दुईजना काका भतिज हो।
हजुर हजुर हजुर।
अनि तपाईँहरूको चाहिँ कोही आफन्त पर्ने हो कि अथवा त्यो सानो नानीको?
आफन्त त्यो सानो नानीको त त्यही हो, आफन्त भन्नाले छरछिमेकी हो, तैपनि उनीहरूले मान्यो भने राम्रो गर्यो भने उनीहरू पनि के अरे मावली हो, त्यो ज्यानमारा चाहिँ मावली हो, मावली होइन, आफ्नो मावली होइन, अलि अलग अलग हो, सानोमा चाहिँ मावली पर्थ्यो, त्यस्तो थियो कि बाबु।
आफ्नै मावली अलिक टाढा। अनि दिदी अब यो घटना भयो, अब दुईजना पक्राउ पनि परेको छ होइन, अब के भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ? अब तपाईँले आफ्नो फुल जस्तो भनौँ अथवा कोपिलामै छोरी गुमाउनु भएको छ होइन, ल भनिदिनु त दिदी तपाईँले के होस् भन्ने चाहनुहुन्छ तपाईँ?
कोपिलै हो। हाम्रो गाउँ जिन्दगी जेल
तर जिन्दगी नै त्यसको जेलमै जाग्नुपर्ने।
कडाभन्दा कडा कारबाही
कडाभन्दा कडा जेलमा त्यहीँ मर्नुपर्ने, कुहिनुपर्ने त्यहाँ, त्यहीँ कुहिनुपर्ने कि त्यहाँ
हजुर हजुर, अलिक ठुलो स्वरले भन्नु। केमा?
जेलमा
जेलमै त्यहाँ
अनि तपाईँहरूलाई चाहिँ आशंका चाहिँ अब अरू कसैमाथि छ कि के छ?
छैन छैन, आफन्त अरूसँग कोहीसँग छैन, त्यसै हो, त्यही हो।
त्यो दुईजनामाथि नै थियो।
अँ त्यो दुईजना मात्र हो, दुईजना पनि त्यो एउटा एकजना होइन, काका चाहिँ होइन, तर भतिजा चाहिँ खास हो।
ए म त पहिला पनि त्यस्तो केही गर्थ्यो, मतलब उसको चाहिँ गाउँमा त्यस्तो केही छवि त्यस्तो थियो कि बोली व्यवहार
छैन छैन, त्यो थाहा थिएन। बोली व्यवहार चाहिँ त्यसको नराम्रै थियो पहिलादेखि नै,
कस्तो नराम्रो भने?
नराम्रो भन्दाखेरि एकदम जाँड खाने, रक्सी खाने, गाँजा खाने, के अरे बिडी चुरोट खाने, त्यस्तो थियो त्यो।
ए अनि तपाईँहरूलाई प्रहरी प्रशासनदेखि लिएर गाउँपालिका जनप्रतिनिधिहरूले चाहिँ कतिको सहयोग गरे दिदी तपाईँहरूलाई?
सहयोग गरेको भन्थ्यो भाइले चाहिँ गर्यो होला नि।
तपाईँको आवाजै सानो हो कि के भयो त?
थाहा पाएकै छैन अहिलेसम्म, घर पर्छ अहिले, त्यो थाहा पाएको छैन बाबु। गाउँपालिका र प्रहरीहरूले कति सहयोग गर्यो, कति के गर्यो, गाउँलेले कति सहयोग गर्यो भने केही होस छैन अहिले, केही थाहा पाएको छैन। हजुर
होइन, हामीले वडा अध्यक्षसँग नि कुरा गऱ्यौँ, उहाँले चाहिँ बलात्कारै भएको हो, एकदम हत्यै भएको हो भनेर भन्नुभयो होइन।
हजुर हजुर
अब यता प्रहरी जिल्लाको चाहिँ प्रहरी प्रमुख उपप्रमुख दुवैजना घटनास्थलमै पुग्नुभयो, तपाईँहरू त हेटौँडामा हुनुहुन्छ होइन।
हजुर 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 हजुर
अब छोरीको शव लिएर आउनुभयो, अब दिनभरि अब भोक भोकै पनि बस्नुभयो होला, जिल्ला प्रहरीमा बस्नुभयो, अन्त नि बस्नुभयो, अब घर फर्किँदै गर्दाखेरि चाहिँ के आएको छ मनमा?
हजुर। खोइ घरमा त अब फर्किनै पर्ने हो बाबु, अब मनमा त के आउनु र, त्यो यो दुःख पिर आउँछ, अरू केही छैन। खालि त्यसको अनुहार मात्रै देख्छ, त्यसलाई मात्रै सम्झिन्छ, त्यही त हो नि बाबु। पिर छ, थुप्रै टेन्सन छ, पोल्या छ मनमा भित्र, के गर्नु, टेन्सन त्यही छ। अब त्यसलाई कसरी के गरौँ, के गर्नुपर्छ भन्ने कुरो अहिलेसम्म होस आएकै छैन हाम्रो।
दिदी तपाईँलाई म अन्त्यमा सोध्न चाहन्छु, अब तपाईँले छोरी गुमाउनु भयो होइन, छोरीलाई त आफैले बोकेर पनि लिएर आउनुभयो होला होइन हेटौँडा आउँदासम्म एम्बुलेन्समा, अब रित्तो हात फर्केर जाँदै गर्दाखेरि चाहिँ के भन्छ मनले?
नराम्रो लाग्छ कि बाबु, नराम्रो लाग्छ, अब रितै हुन्छ, पिर हुन्छ भन्ने
छोरा छोरा छ क्यारे, छोरा र छोरी धेरै खेल्थे होला, रमाइलो गर्थे होला होइन?
हजुर गर्थ्यो। के गर्नु अब, बहिनी चाहिँ छुटेर ऊ अपराधीले मार्यो, के गर्नु।
त्यही त, अब आमा बोल्न सक्नु भएको छैन। हजुरआमालाई अब जाँदा जाँदै अब देश विदेशबाट चाहिँ तपाईँहरूलाई हेरिरहनु भएको छ, तपाईँहरूको आवाज सुनिरहनु भएको छ होइन।
हजुर हजुर।
अब तपाईँहरूको चाहिँ अब कान्छी छोरी हो क्यारे होइन, अब आर्थिक अवस्था पनि अलिक कमजोरै छ क्यारे होइन।
कान्छी छोरी
अब गरी खाने वर्ग, काम गर्यो खायो, त्यस्तोमा चाहिँ अब विपद आइलाग्यो भनौँ अथवा चाहिँ आपराधिक कामहरू गरे होइन।
कमजोर छ। हजुर हजुर हजुर
हेरिरहनु भएको दर्शकहरूलाई चाहिँ अथवा चाहिँ विभिन्न महिला अधिकारवादीहरू, विभिन्न सहयोगीदाताहरू होइन, विभिन्न व्यक्तित्वहरूले देश विदेशबाट हेरिरहनु भएको हुनसक्छ होइन, हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। अब यस्तो दुःखको बेला, यस्तो अब भुटेको बेला मलाई भुट्या जस्तो भुटिसक्यो होइन। अब उहाँहरूले चाहिँ सहयोग गर्नुभयो भने, राम्रो गर्नुभयो भने धन्यवाद चाहन्छु बाबु।
हजुर।
अनि उहाँहरूको सहयोगले चाहिँ राम्रो भयो भने उहाँहरूलाई नि राम्रै दिमागले काम गर्नुपऱ्यो कि अरू त्योभन्दा त अरू धन्यवाद गर्छु हजुर। अरू त खोइ के गर्नु र बाबु, विपद त भयो। हाल राम्रै राम्रै यसपालिको समयमा कहिले यस्तो घटना भएको थिएन, अहिले मात्र भयो। अब उहाँहरूले सहयोग गर्नुभयो भने, हेर्नुभयो भने एकदम खुसी हुन्छ बाबु।
गाउँ गाउँमा पनि अब त्यत्रो सानो बालिकालाई त्यस्तो अपराध भयो होइन, धेरै थरीको अपराध भयो।
हजुर हजुर। अपराध भयो। हजुर। अब त्यसरी गर्नुपर्छ, के गर्नु त अब नगरी हुँदैन। आफूले जत्रो घाउ भए पनि खाप्नु पर्यो, सहनु पर्यो, के गर्नु अब।
थप्नु पऱ्यो।
अब आफू मर्ने सँगसँगै जाउँ भने आफ्नो नि काल आउँदैन, मर्नु त मर्छ अघि र पछि हो।
त्यही त।
त्यही हो बाबु, सुहाउने
छोरीले अब दुईवटा सन्तानमध्ये एउटा गुमायो, झन् छोरी सानी होइन।
सानी हजुर,
अब तपाईँको त झन् अब नातिनी पनि गुमाउनु भयो, अब छोरीको यो हालत छ होइन, ज्वाइँको पनि त्यस्तै होला।
नातिनी हजुर, होला छ हजुर हजुर हजुर। रोएको छ बाउ पनि त्यतिकै पिर छ, आमा पनि त्यतिकै पिर छ। एउटा छोरी राम्रो, एउटा छोरा, सन्तान दुईवटा, दुई सन्तान भयो भनेर अति खुसी थियो, राम्रो थियो। अहिले शत्रुले खाइदियो, के गर्नु, यस्तो भयो बाबु, विलम्बर भयो।
हुन्छ आमा र दिदीलाई अब हामीले रोएर कराएर त आउँदैन, तर अब उहाँ जुन नानी रुबिनाको आत्माले शान्ति पाओस् होइन, उसको आत्माले पनि न्याय पाओस् होइन।
आउँदैन हजुर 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 हजुर
उसको न्याय पाउनको लागि चाहिँ जो यो घटनामा संलग्न छ, प्रहरीले एकदम खोजेर पत्ता लगाएर कडाभन्दा कडा सजायको लागि पहल गरोस्, अदालतले पनि त्यो खालको फैसला गरोस् होइन।
हजुर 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 हजुर
र जो जसले देख्नु भएको छ अथवा केहरू देख्नु भएको छ सबैजनाले सहयोग गरोस् भन्ने चाहनुहुन्छ तपाईँहरू?
हजुर। त्यही चाहना त्यही छ बाबु, अहिले त सबैजनाले सहयोग गरोस् भन्ने चाहनै छ बाबु, अरू त के हो।
हस्, कुराकानी गरिदिनु भयो दुःखको बेलामा है।
हजुर
तपाईँहरूलाई पनि अब धैर्य धारण गर्ने शक्ति प्राप्त होस् होइन। अब यो मतलब छोरी नातिनी गुमाउँदाखेरि कति पीडा आमाहरूलाई मात्रै थाहा हुन्छ होइन, बुवालाई भन्दा नि।
हजुर, आमालाई मात्रै थाहा हुन्छ। हजुर।
ल दिदी, आफ्नो केयर गर्नुहोला है, आफ्नो गुण मतलब केही दुःख पीडाको कुराहरू र यो घटनाको बारेमा बताइदिनु भयो।
हस्।
धेरै मानिसहरूलाई चासोको विषय थियो यो होइन, जान्न चाहनुहुन्थ्यो।
हजुर हजुर।
कतिपयले यही घटनाको कुरा थाहा पाएर सचेत पनि हुनुहुन्छ है।
थाहा पाएर हजुर हजुर।
र कुराकानी गरिदिनु भयो तपाईँहरू दुवैजना दिदीहरूलाई धेरै धेरै धन्यवाद है।
हस् बाबु, हस् बाबु, अब जान्छु बाबु।
हस् हस्।